किनभने महिनामा तिन चारचोटि आएकै हुन्छु। बाइक रोकिसकेको छैन, मान्छे अघि ओर्लाखेको हुन्छ क्या। हाई गाइस, सेवा सेवारो एन्ड नमस्ते। हजुर, स्वागत छ मनिषा लिम्बू अफिसियल च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। सो फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। सो आज चाहिँ हामी जाँदैछु ढन्टडे ज्येष्ठ नागरिक पार्क जाँदैछौँ साथीहरू। अहिले चाहिँ पानी पर्न आँटेको छ र भए पनि हार मान्नु हुँदैन, जानुपर्छ ल। अनि सोच्दै हुनुहुन्छ होला होइन, यो ज्येष्ठ नागरिक पार्क भनेको त कतातिर पर्छ होला, कहाँनिर होला, ह्या हुँ भनेर सोच्दै हुनुहुन्छ होला होइन साथीहरू। धेरै नसोच्नु होइन, भिडियो चाहिँ पुरा हेर्नु होला। भिडियो पुरा हेरेर स्किप नगरेर हेरेर यो ज्येष्ठ नागरिक पार्क भनेको कहाँ हो भनेर थाहा पाउनुहुन्छ होला। तर पनि यस्तो कालो भइसकेको छ। मामा, मामा। यहाँ हुनुहुन्छ हाम्रो मामा। के गरेको त? अब फोनमा त यस्तो मौसम भयो भने त अलिक कालो कालै आउँछ, तपाईँलाई थाहा नै छ होइन। र भए पनि हामी हिँडेको, अब धरान त जानु पर्यो होइन। यो कोट कि के भन्छ यसले? ला, कोही स्वर्ग जानुभएछ नि बिचरालाई। जन्म लियो कि जन्म लियो। जन्म लिएपछि फेरि के भन्छ, के त गर्नै पर्यो होइन साथीहरू। हजुर, बाइक रोकिसक्ने टक्कसँगले, अनि टक्कसँगले दुई कुदाउने मान्छेको टक्कसँगले खुट्टा भुइँमा होस् अनि मात्रै ओर्लिने हो क्या। बाइक ओर्लिनु परेको छैन, मान्छे अघि यस्तरी निस्किहाल्छ माटो टोक्ने। ल, ऊ दिन्छ, ऊ अगाडि चाहिँ आउँछ यसरी, हामी त। सो साथीहरू, म चाहिँ फाइनली आइपुगिसकेँ ज्येष्ठ नागरिक पार्क। यो चाहिँ हाम्रो धरानमा रहेको छ, श्रम संस्कृति पार्कमा। अन्त अहिले चाहिँ नयाँ बन्दै गरेको छ। यहाँ बनिसकेको छ कि छैन, पहिले पनि एकचोटि आउनु त आएको थिएँ, फेरि पनि आएको छु। सबै काम त फिनिसिङ भएको छैन होला, बनाउँदै हुनुहुन्छ अलिअलि होइन। यहाँ हेर्नु भने टाढा हेर्नु न, यहीँ हो, यहाँ हिँडेर जानु। यहाँ चाहिँ हेर्नु न, यहाँ चाहिँ खाजा खाने ठाउँ हो। यो चाहिँ सात पोखरी हो साथीहरू, यहाँ सबै माछा राख्ने अरे क्या। फिनिसिङ चाहिँ भएको छैन, फिनिसिङ भए चाहिँ बब्बाल देखिन्छ होला। यहाँ दिदी चाहिँ के भन्छ यसले, बलुवा मुछ्दै हुनुहुन्छ। यहाँ हेर्नु न है, पानीहरू ठाउँ ठाउँमा पानी आउँदैछ। यहाँ छ पानी एउटा, अनि उहाँ धारा छ। हेर्नु है। कस्तो राम्रो देखेको, वा। यस्तो दामी बनाइसकेछ कि तपाईँहरू पनि घुम्न आउनु नभुल्नु होला। म चाहिँ किनभने महिनामा तिन चारचोटि आएकै हुन्छु, किनभने मेरो नजिक पर्छ नि त, इटहरी नै पर्छ कि, त्यही भएर तपाईँहरू पनि आउनु होला। त्यो फिनिसिङ भएको छैन अहिले होइन, त्यो फिनिसिङ भइसकेपछि यस्तो दामी हुन्छ भनेर भन्छु। आज मैले रुमाल लगाइरहेको छु किनभने मेरो कपाल कामरुख भइरहेछ। कुन रुख भने कामरुख कि कुन रुख भन्छ हौ, यस्तो भइरहेछ क्या। म मेरो कपालले खुल्क्याउने तर्फबाट जाँदैछु। काटेर यस्तो त बनाएँ। यो त फुल रोप्ने ठाउँ होला है, फुल रोप्ने ठाउँ होला क्या यो। ए, पनि भइसकेको रहेछ यहाँ, फुलिसकेछ फुल पनि त्यहाँ। हेर्नु त है। यहाँ हेर्नु न है, रमिता हेर्दा यहाँ खोला भयो, यहाँ बस्ने ठाउँ। हेर्नु है, पोखरी। धेरै सिनो खाएर होइन साथीहरू, धेरै मासु खाएर मैले त कति छिटो मोटाइ गएछु क्या, पेट लागेर कस्तो अस्स परेको देखिन्छ यार। त्यही भएर केही गर्न मन लागेको छैन। सिलाम साग्नेहरू चाहिँ अलिअलि चाँड लाग्दैछ होइन, तै पनि अनुहार खुम्चिँदै अनि हिँड्दैछु क्या। हामी यस्तोबाट घुमेर आएर एकदम अब यहाँबाट यहाँ रोटी पाक्छ, यस्तरी निस्केर जाने हो है। अब एउटा टिकटक बनाएको होइन साथीहरू, यहाँनिर भविष्यकाल र भूतकालको भन्दा त्यही कुरामा अलिकति डिस्कस परिगयो। भविष्य भनेको के हो, भूतकाल भनेको के हो भन्छ। अनि अब अहिले हुँदै गरेको के हो भन्यो भने भविष्यकाल भन्छ। अब म नि यस्तो अन्धकारसँग छु म। म कस्तो के गर्नु भन्नु त लु। आयो, म कति हाँस्नु के, रिसाउँदैछ उहाँ। त्यो बाटो छैन क्या, तलबाट जाऊँ न। चिन्डो चाहिँ मलाई दामी लाग्यो है गाइजहरू यहाँ माथि। म लिम्बुनी भएर पनि किन म यस्तो चिन्डो राई ड्रेसहरूमा त्यति धेरै मलाई इन्ट्रेस्ट लाग्छ क्या। मैले बुझ्नु नसकेको कुरा चाहिँ क्या साथीहरू। घुम्न आउने साथीहरू फटाफट घुम्न आउँदै हुनुहुन्छ भर्खरै। अब चाहिँ हामी निस्केको साथीहरू। कस्तो झार झार झारे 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 पात गनाएको हो है, काम गर्दैछ। लु साथीहरू, म अघि आउँदाखेरि चाहिँ यहाँबाट मैले भिडियो बनाइनँ होइन, अब चाहिँ निस्केको, यहाँबाट बनाउँछु ल। हेर्नु न, एक नजारा हेर्नु, वा कस्तो राम्रो फुल फुलेको रहेछ।